गाइस, कुनै एउटा यस्तो समय पनि थियो जुन वर्षैभरि यो खोलामा पानी बगिरहने गर्दथ्यो, तर अहिले गर्मी बढेकोले यो खोलामा एक थोपा पनि पानी बगिरहेको छैन, जसको रिजन यहाँ भएका जनावर, मान्छे र बोट बिरुवालेसम्म भोग्नु परेको छ। जनावरहरू पानी बिना तडपिरहेका छन्, चराहरू उड्दा उड्दै खसिरहेका छन् र बोट बिरुवा सुकिरहेको छ। पानी बिना यहाँ गाईबस्तु चराउन आउने गोठालाहरू पनि पानी बिना तडपिरहेको हामीले प्रत्यक्ष देख्नेछौँ। यो समस्यालाई समाधान गर्नका लागि आज हामीले यो खोलाको छेउमा एउटा सानो इनार बनाउनेछौँ, जुन इनारबाट मानिस वा जनावरहरूले पनि प्रत्यक्ष रूपमा पानी खान सक्नेछन्। अब हामी ढिला नगरिकन हाम्रो कामतिर लाग्नेछौँ। केटाहरू तयार? तयार!
हामीहरूसँग चाहिँ कुवा बनाउनका लागि सबै प्रशस्त सामानहरू रहेका छन्। अब हामीहरूले यहाँ भएका जति पनि झारपातहरू छन् तिनलाई फाँडेर पहिला सफा बनाउनेछौँ। कुवा बनाउँदाखेरि कस्तो अनुभव भइरहेछ?
एकदमै गाह्रो भएको छ। अब यस्तो झार फाँड्नु पर्यो, गाह्रो छ, एकदमै गाह्रो छ। पानी भेटिन्छ कि नै अब त्यो समस्या छ हामीलाई।
सफल भइन्छ जस्तो लाग्छ त?
सफल त एकदमै भइन्छ नि, किन भइँदैन? यस्तो खडेरीको अवस्था छ। अब यहाँ जनावरहरू भयो, बोट बिरुवा, मानिस जो कोहीलाई पनि त पानी हुन्छ नि हामीले यहाँ बनाइदिइसकेपछि। त्यसैले सफल त हामी अवश्य भइन्छ मिहिनेत गरेपछि।
अनि नारायण, तिमी केही भन।
म सक्छु। आड गर्नुपर्छ।
पहिला चाहिँ हामीले यहाँ भएको सबै झार फाँडेर भ्याउनु पर्यो, त्यसपछि बल्ल हाम्रो कुवा खन्ने कार्य हुन्छ। के हो यो?
कुन्नी
गाइज, यता देख्न सक्नुहुन्छ पछाडि हाम्रो केटाहरूले पुरै एकदमै स्मुथली काम गरिरहेको छ। हाम्रो केटाहरू चाहिँ एकदमै मेहनत छ। अब हाम्रो यति मेहनतको लागि सब्सक्राइब र लाइक चाहिँ गरिदिनु होला केटाहरूको मेहनतको लागि। के भयो?
यो ढुङ्गै ढुङ्गा
ढुङ्गा ढुङ्गा खान यसो गर, यतातिर नखन नि त, यतातिर नखन, यता पुरै ढुङ्गा खान, यतातिर ढुङ्गा खान, यतातिर खन, यतातिर।
कता? यहाँ त मैले पानी भेटाइछ यहाँ चिसो आउँछ होला, यहाँ आउनु सक्छ।
खै हल्का हल्का पानी भेटिसकेको छ यहाँ चाहिँ। गाइज, यहाँ चाहिँ ढुङ्गाको पुरा खानी भेटिएको छ। जता खन्नु त्यतै ढुङ्गा भेटिरहेको छ। अब कसरी खन्ने, खन्न सकिन्छ कि नै त हामीले लास्टसम्म हेर्नु है त भिडियो। पुरा ढुङ्गो भेटिएर हालत खराब भएको छ। नारायण, नारायण, कति हो गाह्रो भयो?
यस्तो गाह्रो भएको छ भने
माधव, के छ अवस्था?
यो गर्मी याममा यस्तो ढुङ्गै ढुङ्गामा काम गर्नु।
गर्मी चाहिँ एकदमै छ क्या गाइज।
तपाईँहरूको हेर्ने काम मात्र नभएर लाइक, सब्सक्राइब र सपोर्ट गर्ने काम पनि हो। त्यसैले यो भिडियोलाई सपोर्ट गरिदिनु होला।
साइडमा चाहिँ यत्रो ठुलो ढुङ्गा छ, यता पनि ढुङ्गा छ, यता पनि ढुङ्गा छ, यता पनि ढुङ्गा छ र यता पनि ढुङ्गा छ। केही गरी यता ढुङ्गातिर यो हैँसा, कोदालो, फरुवा लाग्यो भने चाहिँ बिजोग हुन्छ। ओइ ओइ ओइ, पानी त भेटिसकेछ त। फाइनली गाइज, हामीले गरेको मिहिनेत सफल होला जस्तो लागेको छ, किनभने यहाँ थोरै भए पनि पानी भेटिसकेको छ। अब हामीले खन्दै जाम, के हुन्छ है त अवस्था। ए
को मुहान
ओइ ओइ, stop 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 stop. Finally guys, यति पानी भेटिसकेको छ। यहाँ तल खन्ने भने अझै पनि पानी भेट्न सक्छ। केटा होला, खोन खोन खोन। गाइज, पानी चाहिँ यहाँ जति पनि भेटिआए जस्तो छ, तर ढुङ्गोले गर्दा खन्नै दिइरहेको छैन। कसरी खोज्ने हो? ढुङ्गो फेरि धेरै ठुलो रहेछ, तलसम्म गढेको छ। अब यसलाई निकाल्न चाहिँ हामीले पक्कै पनि सकिन्न। त्यही ढुङ्गाको बिच बिचमा हामीले कुवा बनाउँछौँ। तर हामीले यहाँको ढुङ्गा निकाल्न सक्यो भने चाहिँ बब्बाल नै बन्छ, तर ढुङ्गो निकाल्न सक्छौँ जस्तो चाहिँ हामीलाई लाग्दैन। यत्रो ढुङ्गो छ क्या, यसो रोक्दैन। हेर्नुहोस् गाइज, यताबाट पनि यहाँ पनि पानी भेटिएको छ, यता पनि पानी छ र यता पनि पानी छ। तर के गर्ने, यहाँ यत्रो ठुला ढुङ्गा छ, यता पनि ढुङ्गा छ नि। यो ढुङ्गो निकाल्न सक्यो भने चाहिँ हामी लगभग लगभग कामयाब हुन्छौँ। तर यो ढुङ्गो चाहिँ बहुत गहिरो छ क्या, सकिन्न निकाल्न। यसो गर न, त्यो ढुङ्गामा के नगर नि त, साइड साइडमा खोन क्या, साइड साइडमा।
के
ओए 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 ओए, वाउ, खोन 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 केटा, खोन खोन खोन, अझै खोन। ढुङ्गा चाहिँ हल्लिरहेको छ, पक्कै पनि यो निक्लिन्छ होला। जहाँसम्म निक्ल्यो भने चाहिँ बब्बाल हुन्छ। यदि हामीले यहाँ पानी निकाल्न सक्यौँ र पानी जम्मा गर्न सक्यौँ भने चाहिँ हामीलाई मात्र होइन, खेल्न आउनेलाई पनि पानी खान हुन्छ, जनावरहरू, गाई बाख्राहरू भयो जसलाई पनि पानी खान मिल्छ। अब यसको लागि चाहिँ पहिला हामीले सफल हुनु पर्यो। यहाँ निक्ल्यो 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 निक्ल्यो। ये फाइनली हामीले यहाँ भएको ठुलो ढुङ्गा पनि निकालिसकेका छौँ। अब चाहिँ हामी कामयाबी हुने चान्स 100मा 90% छ, 10% चाहिँ अझै बाँकी नै छ।
यो my God, हाम्रो काम सफल बनाऊ, अरू त भाँडामा
धोबा नारायण ल,
त्यत्रो ढुङ्गा एक्लै निकालिदिनु भनेपछि कस्तो भनौँ त गाई।
हाम्रो चाहिँ यो लगभग 95% जति काम सकिसकेको छ। अब चाहिँ हामीले यहाँ पानी खान आउनको लागि बाटो बनाउँछौँ, सानो सानो रोड बनाउँछौँ, मिनी रोड। हामीले चाहिँ 3 घन्टा लगाएर यतिसम्म बनाइसकेका छौँ। अब यसमा चाहिँ पानी सङ्लिन केही समय लाग्छ, लगभग 2-3 घन्टा चाहिँ लाग्छ। त्यसको लागि चाहिँ हामीले 2-3 घन्टा वेट गर्नुपर्ने हुन्छ। हामीले चाहिँ यहाँ मिनी इनार बनाएर कम्प्लिट गरिसकेका छौँ। यहाँ पानी धमिलियो छ, यो सङ्लिनका लागि चाहिँ 2 घन्टा जति लाग्छ। त्यसको लागि चाहिँ हामीले 2 घन्टा जति वेट गर्नुपर्ने हुन्छ र हाम्रो अवस्था चाहिँ एकदमै नाजुक भइसकेको छ। हाम्रो अवस्था चाहिँ एकदमै खराब छ, पुरा कपडा सपडा सब मैलिएको छ। नारायणले फेरि यता अर्को सिस्टम पनि बनाएका छन्, यो पनि म तपाईँलाई देखाउँछु है त। यो चाहिँ नारायणले बनाएको मिनी धारो। हाम्रो चाहिँ टक्क यताबाट गएर यताबाट यहाँ गएर यहाँ सिँढी पनि छ यो पानी खानका लागि। 2 घन्टापछि यो पानी सङ्लिन्छ, त्यसपछि हामी फेरि आउँछौँ सामान सबै लिएर हिँड्यौँ। गाइज अब चाहिँ हामी घर जान्छौँ। 2 घन्टापछि आएर हेर्छौँ हाम्रो पानी कस्तो हुन्छ, सङ्लिन्छ कि नै, खान लायकको हुन्छ कि नै। यदि सङ्लियो खान लायकको छ भने चाहिँ एकदमै राम्रो भयो। र तपाईँले अझैसम्म पनि हाम्रो भिडियो लाइक सब्सक्राइब गर्नु भएको छैन भने अहिले नै गरिहाल्नुहोस्। अब चाहिँ हामी भेटौँला है त 2 घन्टापछि।
चाहिँ गाइस 2-3 घन्टापछि, लगभग 2.5 घन्टापछि हामीले बनाएको इनारतिर आएका छौँ। र अब त्यताको अवस्था के छ, पानी चङ्लेको छ कि छैन, अब के छ त्यो गएर थाहा हुन्छ।
राइट, हामी आइसक्यौँ।
पानी त सङ्लेको छ, खान लायकको पनि छ।
तर
1 2 3।
3
गाइज कस्तो लाग्यो त मिहिनेत?
राम्रो।
हजुर
सबै राम्रो भइरहेछ।
गाइज, यो धमिलो देखेको छ तर यो धमिलो देखेको होइन है त, तल माटो धमिलो देखेको, पानी चाहिँ एकदम सफा छ है, खान लायकको पनि छ पानी। र केटा अब यति मिहिनेत गरेपछि त आफूले उस गरेको पानी चाख्नु त पर्यो होइन र? यति मिहिनेत गरिसकेपछि त पानी त खानै पर्यो नि, त्यसैले ठिकै यति पछि चल्छ टिन्टाला।
गाइस
मिठो चिसो,
मिठा टेस्टी।
एकदमै चिसो पानी छ, तिमीले ट्राई गरौ न। अब यति भइसकेपछि त यहाँ हिँड्ने मानिसहरूलाई यहाँ आउँछन्, यी बाख्राहरूले पनि भयो र यहाँ चराचुरुङ्गीहरूले पनि भयो। यी चराचुरुङ्गीहरू पनि यता आएका छन् पानी खानका लागि। र यति गरिसकेपछि चाहिँ अब जसलाई पनि भयो पानी, तर हामीलाई चाहिँ यो बनाउन गाह्रो चाहिँ भएको थियो निकै। र यसको लागि चाहिँ अब तपाईँले तिर्दिनु पर्यो, लाइक सब्सक्राइब गरिदिनुहोस्, कमेन्ट बक्समा एउटा मिठो कमेन्ट पनि छोडिदिनुहोस् र आगामी दिनहरूमा हाम्रो भिडियो कस्तो आइदिए हुन्थ्यो जस्तो लाग्छ त्यो पनि कमेन्ट गर्नुहोस्। र आजको लागि चाहिँ बाँकी हामी अर्को भिडियोमा भेट्नेछौँ।
यति नै, अर्को भिडियोमा भेट्नेछौँ।
आजको लागि चाहिँ By.
Bye bye.